नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपाय गतिरुदारः सन्दर्शयन् निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप श्री भूमि नीला नायक भगवान सर्वेश्वर परब्रह्म हुनुहुन्छ भनेर सुन्दर ढङ्गबाट प्रतिपादन गर्ने श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान श्री पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। दिव्य संवाद चलेको छ। भगवानका स्वरूप, जीवका स्वरूप, प्रकृतिको स्वरूप, स्वभाव, जीवको गति, भोग, मोक्ष, मोक्षोपाय आदि तमाम विषयहरू वर्णन गर्ने यो उच्चतम शास्त्र, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनेर सम्मान दिनुभएको छ। ज्ञानको भण्डार नै हो श्री विष्णु पुराण। मानव जीवनका लागि अत्यन्तै उपादेय विषयहरू सुन्दर ढङ्गबाट प्रतिपादित छन्। यहाँ एक एक सूक्ष्म सूक्ष्म विषयहरू हाम्रा जीवनमा पल पल काम लाग्ने विषयहरू। गएका श्रृङ्खलामा सुनाउँदै हुनुहुन्थ्यो पराशर महर्षिले गङ्गाजीको अवतरणसँग सम्बद्ध कथा। महाराज सगर बालक हुँदा आमाका गर्भबाट विषका साथ जन्मनुभयो। गर भनेको विष, त्यो विषले सहित बालक जन्मेको हुनाले सगर यस्तो नाम राखिदिनु भएको थियो और्व ऋषिले। महाराज पुरुकुत्स, जसले नाग देवताहरूको प्रार्थना अनुसार भगवानका तेजले सम्बलित भएर दुष्ट गन्धर्वहरूको संहार गरिदिनु भएको थियो। त्यसबेला नाग देवताहरूले वरदान दिएका थिए आफ्नी बहिनी नर्मदा र ज्वाइँ पुरुकुत्सलाई, तपाईहरूका सन्तति सबै सबल बनेर रहनेछन्, अटुट वंश परम्परा चल्नेछ, कुनै प्रकारको सर्पको भय रहने छैन, विषले पनि केही गर्ने छैन। त्यसैले त यस वंश परम्परामा अगाडि गएर जन्मिएका यी बालक सगर 7 वर्षसम्म आमाका गर्भमा रहँदा सौतेनी आमाहरूले उसै समयमा विष पिलाइदिएका थिए। त्यो विषकै साथ रहँदा पनि बालकलाई केही भएन। यो प्रभाव हो। अत्यन्तै धर्मात्मा कुल परम्पराले युक्त भएको यो राजवंश सुनाउँदै हुनुहुन्छ। यहाँ त अत्यन्तै धर्मात्मा हुनुहुन्थ्यो, तर उहाँबाट जन्मिएका छोरा असमञ्जस जो अत्यन्तै दुष्ट चरित्रका भए, अर्की पत्नीबाट जन्मिएका 60,000 पुत्रहरू उनीहरू पनि त्यस्तै भए। अगाडि गएर कपिल मुनिका नेत्रका तेजद्वारा जलेर खरानी हुन्छन्। गङ्गाजीको अवतार गराइएको प्रसङ्ग, गङ्गाजलका स्पर्शद्वारा उनीहरूको गति, यो पनि हामीले श्रवण गऱ्यौँ। गङ्गाजलको यति ठुलो महिमा छ। भगवानको चरण प्रक्षालन गरेर आउनुभएकी गङ्गाजी साक्षात तीर्थ। अब अगाडि बताउँदै हुनुहुन्छ, भगीरथले गङ्गाजीलाई यस धरामा ल्याउनु भएको हुनाले गङ्गाजी भगीरथकी छोरी जस्तै हुनुभयो अनि भागीरथी यस्तो नाम भयो उहाँको, भगीरथद्वारा ल्याइएकी भएको हुनाले आफ्नी छोरी समान सम्मान दिनुभएको छ। महाराज सगरले पनि आफ्ना 60,000 पुत्रले जति खने पृथ्वीमा र त्यहाँ जल भरियो त्यसलाई सागर भनेर सम्मान दिनुभएको छ। आफ्ना पुत्रहरूको स्मृतिमा नामै सागर, सगरस्य अपत्यम पुमान सागरः यस्तो हुन्छ। यो रहस्यलाई पनि हामीले सुन्यौँ। वंश बढेर गएको छ अगाडि। भगीरथबाट सुहोत्र नाम गरेका राजा हुनुहुन्छ। उहाँका पुत्र श्रुति, श्रुतिबाट नाभाग, नाभागबाट अम्बरीश, अम्बरीशबाट सिन्धुद्वीप। यहाँ भएका अम्बरीश नाभाग पहिले बताइएका होइनन्, यी अरू नै कोही हुन्। अगाडि गएर ऋतुपर्ण नाम गरेका हुनुहुन्छ, जो राजा नलका सहायक हुनुहुन्थ्यो अनि द्युत क्रीडाका अत्यन्तै जानकार, कसरी खेल्नुपर्छ त्यो जुवा त्यसलाई राम्रोसँग जान्ने यस्ता हुनुहुन्थ्यो ऋतुपर्ण। ऋतुपर्णका पुत्र सर्वकाम नाम गरेका हुनुभयो। उहाँबाट सुदास हुनुहुन्छ, सुदासबाट सौदास। उहाँको खास नाम चाहिँ मित्रसह हो। एक समय वनविहारका निमित्त सर्वसह वनमा जानुहुन्छ। जाँदै जाँदै यसो हेर्दा दुई बाघहरू छन्, डरलाग्दा डरलाग्दा। जहाँ बाघ धेरै हुन्छन् त्यहाँ हरिण मृगहरू बाँचेका हुँदैनन्, बाघले सकेका हुन्छन्। अब मेध्य पशु भनेको हरिण मृग बाघका कारण ती पाइएका छैनन्। राजालाई अलिअलि रिस पनि उठ्यो, यी बाघलाई मार्दिन पाएदेखि यहाँ फेरि हरिणहरू खुब हुन्थे होला र यिनीहरूलाई लगेर हामीले क्षात्र धर्मअनुसार यज्ञ गर्न सक्थ्यौँ भनेर दुई मध्ये एउटा बाघलाई ताकेर बाण मारिदिनुहुन्छ मित्र सहले। त्यो बाणको चोट लाग्ने बित्तिकै त्यो बाघले आफ्नो शरीर छोड्यो, डरलाग्दो राक्षस भएर प्रकट भयो। अब त्यो त राक्षस छ हेर्दा हेर्दै अर्को जो बाघ थियो उसले भन्यो, म तेरो बदला लिनेछु भन्दै भन्दै त्यो त्यसै अन्तर्धान भयो। एउटा राक्षस भयो, अर्को अन्तर्धान भयो बाघ। छक्क पर्नुभयो सौदास, ओहो के भयो होला यो। समय बित्दै गएको छ। एक समय यज्ञ चलिरहेको थियो। यज्ञ समाप्त भइसकेपछि आचार्य वशिष्ठजी बाहिर जानुभयो कतै। त्यसै समयमा त्यो जो राक्षस थियो, बाण लागेको बाघ राक्षस बनेको, त्यो वशिष्ठजीको रूप बनाएर आउँछ। आएर भन्छ, मलाई भोक लागेको छ, अब यो यज्ञको पूर्तिका लागि मानिसको मांस तयार गरेर त्यसको भोजन मैले गर्नुपर्ने हुन्छ, नरमांस भोजन, त्यसको व्यवस्था गरिदेऊ।
अन्न पनि तयार गरिदिनु, म चाँडै आउनेछु भनेर वशिष्ठको स्वरूप बनाएको त्यो राक्षस फेरि त्यहाँबाट बाहिर निस्केर गयो। हेर्दा ऋषि नै गए जस्तो लागेको छ। फेरि एउटा रसोईको स्वरूप बनाएर त्यो राक्षस आयो। आएर खुब त्यो भोजन तयार गरेको छ, नरमांस पकाएको छ, तयार गरेको छ। जस्तो रसोई पहिले त्यस्तै रसोईकै अनुहारको छ त्यो पनि। राजालाई त केही ख्याल भएन, समय हुँदै गयो। अब वास्तविक वशिष्ठजी फर्केर आउनुभयो। भोजनको समय भयो, आसन लगाइएको छ, भोजन पस्केर भोजन गर्ने समय हुन लाग्दाखेरि यसो त्यो भोजन सम्प्रोक्षण गर्ने बेलामा यसो हेर्दा मासु झस्किनुभयो उहाँ। यो त आज भोजन गर्ने दिन थिएन, कहाँबाट यो यसरी भयो? राजापट्टि यसो फर्केर त्यो सुवर्णका पात्रमा राखेको त्यो मासु, त्यसलाई हेर्दै राजाका मुखमा हेर्दै वशिष्ठले विचार गर्नुभयो, हो आज मैले यो दुष्ट राजाको कुटिलतालाई जाने, हेर हेर जानेर बुझेर पनि यस्तो अधर्म गराउन लागेका छन्, आज मासु खुवाउन लागेका छन् यिनले, यो के को मासु रहेछ? यसो आँखा बन्द गर्नुभयो, विचार गर्नुभएको त मानिसको मासु। झनै झस्किनु भयो वशिष्ठ ऋषि, क्रोधले आगो हुनुभएको छ, आँखाबाट आगोका झिल्का निक्लेलान् जस्ता यस्ता स्वरूपले वशिष्ठले भन्नुभयो शाप दिँदै, हे दुष्ट, जानेर बुझेर पनि मलाई आज मानिसको मासु खुवाउन तयार भइसके, धिक्कार छ धिक्कार छ। यो अभक्ष्य नरमांस खुवाउने कुचेष्टा गरेको हुनाले आजकै दिन त राक्षस बनिजा। शाप दिनुभयो। गुरुदेवको शाप थियो। यज्ञका यजमान महाराज मित्रसह, जसलाई सौदास भनियो, उहाँ त राक्षस हुनुभयो। प्रणाम गर्नुहुन्छ। अब राज्यबाट च्युत हुनुभएको छ। अब यतातिर राजाले हात जोडेर भन्दै हुनुहुन्छ, राक्षस देह भइसक्दा पनि, हे गुरुदेव, हजुरले भन्नुभएको थियो नि मानिसकै मासु तयार गर्नु, म भोजन गर्न आउँछु भनेर। हजुरकै आज्ञाले त तयार गरेको हो नि मैले यो भोजन। वशिष्ठले भन्नुभयो, नै मैले कहिले भने, म त बाहिर गएको थिएँ। नै हजुर आएर भन्नुभयो। फेरि वशिष्ठजीले आँखा बन्द गर्नुभयो, समाधिस्थ हुनुभयो। हेर्दाखेरि त ती राक्षसहरू आएर वशिष्ठको जस्तो स्वरूप बनाएर, रसोई जस्तो स्वरूप बनाएर यो सबै विध्वंस गरेका रहेछन्। एकाएक दया आयो, हो मैले नबुझिकन आज आफ्ना शिष्यलाई यस प्रकारको श्राप दिएँ, यजमानलाई। भन्नुभयो वशिष्ठले दया परवश भएर, राजन तपाईँको कुनै दोष रहेन रहेछ। अब मैले श्राप दिइहालेँ, अब यो त भोग्नै पर्छ, तर धेरै दिनसम्म तपाईँ राक्षस बन्नुहुने छैन, नरमांस भोजन गर्नेवाला बन्नुहुने छैन। केवल 12 वर्षसम्म तपाईँको यो स्थिति रहनेछ। फेरि तपाईँले यो ऐश्वर्य प्राप्त गर्नुहुनेछ, यो सुन्दर शरीर प्राप्त गर्नुहुनेछ अनि भोग फेरि भोग्नुहुनेछ। यसरी वशिष्ठजीले आश्वासन पनि दिनुहुन्छ। दुःख पनि लाग्यो नबुझिकन श्राप दिँदाखेरि, तर गुरुको यो क्रूरतालाई देखेर उग्र बनेका राजा सौदासले हातमा गुरुलाई श्राप दिनका लागि जल लिनुभएको छ। तयार हुनुभएको थियो। पत्नी थिइन् मदयन्ती नाम गरेकी, आएर चरणमा पर्दछिन्, भन्छन् साक्षात् आचार्य हुनुहुन्छ गुरु वशिष्ठ, हजुरले यस प्रकारको अपराध गर्न मिल्छ र गुरुका प्रति? छोडिदिनुहोस् छोडिदिनुहोस्, जे भयो भयो, यो हाम्रो प्रारब्ध हो। रानीले प्रार्थना गरिसकेपछि महाराज मित्रसहले विचार गर्नुभयो, अब त्यो जल वशिष्ठलाई छिट्न पनि भएन, अब पृथ्वीमा राख्न पनि भएन, आकाशमा छोड्न पनि भएन, यसले त अनिष्ट मात्र गर्दछ, के गर्ने अब? उठाएको त्यो जल आफ्नै गोडामा यसरी खन्याउनु भयो। त्यो सापयुक्त जलले स्पर्श गर्नाले गर्दा त्यो गोडामा अत्यन्तै डरलाग्दो घाउ जस्तो, एकदमै छिरबिरे छिरबिरे मैलो जस्तो यस प्रकारको घिनलाग्दो बन्यो त्यो गोडा। अब उहाँको नाम भयो कल्मासपाद, भनेको अत्यन्तै घिनलाग्दो गोडावाला भन्ने। आफूले स्वीकार्नुभयो तर गुरुलाई श्राप दिनु भएन। पत्नी भनेको यस्तो हुनुपर्दछ, जब पति क्रोधमा आएर अधर्म गर्न लाग्दछन्। त्यो अधर्मबाट बचाउने पत्नीको धर्म हो। आज गुरुलाई श्राप दिएको भए यिनको दुर्गति हुने थियो। महारानीका कारण आज बचेका छन् यिनी। समय बित्दै गयो। राक्षस स्वरूप बनाएर 12 वर्षसम्म वनमा यताउति घुम्दै घुम्दै फेरि मनुष्य देहमा आएर राज्य भोग गर्न प्रारम्भ गर्नुभएको छ। राक्षस स्वरूप बनाएर वनमा घुमेका समयमा अनेक अनेक मनुष्यहरूको मासु खाएर कलमास्पाद रहिरहनु भएको छ। एक दिन एक मुनिका आश्रममा त्यो राक्षस देह लिएर पुग्नु भएछ। ती मुनि आफ्नी पत्नी ऋतुकालकी थिइन्। त्यस समयमा गार्हस्थ्य धर्म अनुसार सहवास गरिरहनु भएको। त्यो सहवास कालमै राक्षस अगाडि देख्दाखेरि ती मुनि पत्नी पनि अत्यन्तै भयभीत हुन्छन्, रुन्छिन्, कराउँछिन्। यता ब्राह्मण पनि अति डराउने। अब यिनीहरू त्यहाँबाट भागे। सम्भोग गर्दा गर्दै अर्ध अवस्थामै भाग्दैछन् दम्पति। यी दुई मध्ये त्यो ब्राह्मण जो हुनुहुन्थ्यो उहाँलाई यी राक्षस सौदासले समातेर अब खान तयार भएका बेला ब्राह्मणी अत्यन्तै डराउँछिन्, प्रार्थना गर्छिन्, भन्छिन्, हे राजन, मैले हजुरलाई चिनेकी छु, हजुर प्रसन्न हुनुहोस्, हजुर राक्षस हुनुहुन्न। गुरु वशिष्ठका शापद्वारा आज यो देह बनाउनु भएको, आफ्नो पूर्व स्वरूपलाई हजुर चिन्तन गर्नुहोस्। हजुर त इक्ष्वाकुकुल तिलक महाराज मित्र सह हुनुहुन्छ। हजुरका वंशज सबै नै पूर्वजहरू धर्मात्मा भए, त्यस्ता धर्मात्माका कुलमा हुनुहुन्छ। हजुर स्त्री संयोगको सुखलाई जान्नेवाला हुनुहुन्छ। सम्भोगका समयमा अतृप्त अवस्थामा विघ्न गर्न हुन्न, यो अधर्म हो। आज हजुर आउनुभयो, हामी डरायौँ। फेरि हजुर मेरा पतिलाई, त्यो पनि अतृप्त अवस्थामा रहनुभएका मेरा पति, म पनि काम पीडाले आहत बनेकी छु, यस बेलामा मार्न खोजिरहनु भएको छ। यो अधर्म गर्न मिल्दैन महाराज, हजुर त राक्षस हुनुहुन्न, धर्म जान्नेवाला हुनुहुन्छ। त्यो विलाप सुनेर पनि आज राजा सौदास राक्षस शरीरमा हुनुभएको, उहाँले आफ्नो पूर्व स्वरूपलाई सम्झन सक्नु भएन। ब्राह्मणको शाप भनेको यति साह्रो अप्ठ्यारो हुन्छ, त्यसमा पनि गुरु वशिष्ठको शाप। विलाप गर्दैछिन् ती ब्राह्मणी। हेर्दा हेर्दै ब्राह्मणलाई यसै खान सुरु गरे ती राक्षसले। ब्राह्मणीले चित्कारका साथ भनिन्, हे राजन, आज मेरो प्रार्थना नसुनेर यो प्रकारको अपराध तपाईँले गर्नुभयो। जुन दिन तपाईँ यसै गरी कामोपभोग गर्दै गर्नुहुन्छ, सम्भोगको समय हुन्छ, अतृप्त अवस्था रहन्छ, त्यसै बेला तपाईँको पनि मृत्यु हुनेछ। यस्ता अवस्थामा मेरा पतिलाई मारिदिनु भयो तपाईँले। म एक्लै वनमा रहिरहेकी छु, विलाप गरिरहेकी छु, म यही नै श्राप दिन्छु, तपाईँको पनि यसै गरिकन मृत्यु होस्। अब राक्षस देह भएका महाराज सौदास त्यहाँबाट वनमा कतै जानुभयो। ब्राह्मणीले आफ्ना पतिदेवको शवलाई चितामा राखेर आफू त्यहाँभित्र प्रवेश गर्ने, आफ्नो सतीत्व धर्मलाई निर्वाह गर्ने विचार गरेर जानुभयो। उहाँको मोक्ष भयो। 12 वर्ष बितेर गइसकेको छ। अब त शाप मुक्त बनेका सौदास फेरि सुन्दर देह लिएर आफ्नी रानी मदयन्तीका पास आउनुहुन्छ। समय बित्दै गयो। अब एक दिन पत्नीका साथ सहवास गर्ने बेला भयो। वनमा घटेको घटना पहिले सुनाउनु भएको थियो रानीलाई। कामासक्त भएर सम्भोगका समयमा रानीले सम्झाउनु भयो, ए महाराज, ब्राह्मणीको शाप छ, हजुर यसरी सहवास गर्नुभयो, सम्भोग गर्नुभयो भने हजुरको मृत्यु हुनेछ। मृत्यु हजुरलाई इष्ट छ कि अथवा यो भोग इष्ट छ? यसो सम्झिनुभयो राजाले, हो मृत्यु नै हुन्छ भने त यो सहवास गर्न हुन्न, इच्छा त्यागिदिनुहुन्छ। अब कोही सन्तान जन्मिएका छैनन्, किनभने सहवास नै नभइसकेपछि पुत्र कसरी जन्मने र। फेरि राजाले प्रार्थना गरेपछि वशिष्ठजीले एक दिव्य मन्त्रको आदान गरेर ती मदयन्तीलाई सम्भोग बिना नै गर्भवती बनाइदिनु भयो।
त्यस प्रकारका औषधिहरूको प्रयोग थियो, मन्त्रको प्रयोग थियो उस समयमा। त्यो गर्भ 7 वर्ष व्यतीत हुँदा पनि जन्म लिएको छैन। त्यो बालक त्यहीँ बढिरहेको छ। आश्चर्य भयो, कहिल्यै जन्मिएन, पीडा भने बढिराखेको छ। एक दिन एकान्तमा बसेका बेला रानी मदयन्तीले एउटा लोरो पत्थरको त्यो उठाउनुहुन्छ। उठाएर यो गर्भका बालकलाई यसै पेटबाट बाहिरबाट पिट्नुहुन्छ। खुब पिट्ता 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 त्यो पेट फाडेर पैदा गरिदिनुहुन्छ। त्यो बालक जन्मियो तर मरेन। ऋषिको तेज थियो नि त त्यहाँ। अस्म भनेको शिला, पत्थरको नाम हो। त्यसबाट प्रहार गर्दा गर्दा जन्मिएको हुनाले त्यसको नामै अस्मक भयो। बलशाली थियो त्यो। अस्मकको मूलक नाम गरेका एक पुत्र जन्मन्छन्। जति बेला परशुरामजी दुष्ट क्षेत्रीयहरूको संहार गर्नका लागि पृथ्वीमा घुमी घुमी मार्दै हुनुहुन्थ्यो क्षेत्रीयहरूलाई, त्यसबेला यो वंश परम्पराको रक्षा गर्नका लागि केही नारीहरूले आफ्ना शरीरका वस्त्रहरू खोलेर नाङ्गै यो बालक मूलकलाई बीचमा राखेर वरिपरिबाट घेर्दछन्। शास्त्रले भन्नुभएको छ नाङ्गो स्त्रीलाई नहेर्नु। परशुरामजी पुग्नुभयो, सबै नाङ्गै नाङ्गा छन्। त्यहाँबाट शिर मोडेर अर्कापट्टि दौडिनुभयो। त्यो बालकको रक्षा भयो, मूलक नाम गरेको बालक। अब समय बित्दै गयो, त्यो बालकको एउटा नाम थपियो नारी कवच। किनभने नारीहरूले कवच भनेको रक्षा गर्नुभएको हुनाले, नारीहरू नि कवचका रूपले रहनुभएको हुनाले नारी कवच यस्तो नाम भयो। हो, उनै नारी कवचका दशरथ नाम गरेका पुत्र हुन्छन्। यी दशरथ भगवान श्रीरामका पिता होइनन्। दशरथका इलिबिल नाम गरेका पुत्र, उनीबाट विश्वसह, विश्वसहका पुत्र खडवाङ्ग नाम गरेका अत्यन्तै बलशाली। एक समय देवासुर सङ्ग्राम भयो। देवताहरूले महाराज खडवाङ्गसँग सहायताको याचना गर्दछन्। लाग्नुभयो देवताहरूका पक्षमा, धेरै धेरै दैत्यहरूलाई संहार गर्नुभयो। देवताहरूले विजय प्राप्त गरे। प्रसन्न भए देवताहरू। भने महाराज वर माग्नुहोस्, के चाहनुहुन्छ? खडवाङ्गले भन्नुभयो मेरो पहिले आयु बताइदेऊ। यद्यवश्यं वरो ग्राह्यः तन्ममायुः कथ्यताम्। पहिला आयु जानेर अनि म वरदान माग्दछु। देवताहरूले भने महाराज तपाईँको त केवल दुई घडी, दुई घडी भनेको एक मुहुर्त, हाम्रा मानले 48 मिनट यति मात्रै आयु छ। यो सुन्ने बित्तिकै खडवाङ्गले भन्नुभयो मलाई कुनै वरदान चाहिएको छैन, तत्काल मलाई अवधमा सरयू नदीका किनारामा लगेर छोडिदिनु। आज्ञा दिनुहुन्छ। देवताहरूले विमानमा राखेर अत्यन्तै तीव्र वेगका साथ स्वर्गबाट सरयू नदीका तटमा श्री अयोध्याजीमा ल्याएर छोडिदिनु भयो। स्नान गर्नुभएको छ सरयुमा, एकाग्र मन छ भगवानमा, यति प्रगाढ प्रीति बनेको छ महाराज खडवाङ्गको। उहाँले यस प्रकारको प्रतिज्ञा गर्नुहुन्छ, न ब्राह्मणेभ्यः सकाशात् आत्मापि मे प्रियतरो न च स्वधर्मोल्लङ्घनं मया कदाचित् अपि अनुष्ठितं न च सकल देव मानुष पशु पक्षी वृक्षादिकेषु अच्युत व्यतिरेकवती दृष्टिर्ममाभूत। यदि मैले आफ्नो शरीरभन्दा पनि ज्यादा ब्राह्मणहरूको सम्मान गरेको छु अथवा ब्राह्मण शरीरमा प्यार गरेको छु भने, यदि मैले कहिल्यै स्वधर्मको उल्लङ्घन गरेको छैन भने, त्यस्तै सम्पूर्ण देवता मनुष्य पशु पक्षी वृक्ष आदि गरेका योनिमा मैले भगवान अच्युतदेखि अतिरिक्त अरू केही नै देखेको छैन भने, सर्वत्र भगवत भाव मात्र देखेको छु भने, त्यस्तै मैले सम्पूर्ण जगत भगवान्मय भनेर बुझेको छु भने, भगवानले यस्तो कृपा गरिबक्स्योस्। बडे बडे मुनिजनहरूले, ज्ञानीजनहरूले, भक्तजनहरूले जुन प्रभुलाई प्राप्त गर्दछन् त्यही प्रभुलाई मैले पनि सहजै प्राप्त गर्न सकौँ, यस्तो सङ्कल्प गर्नुभयो उहाँले। यस्तै हुनुहुन्थ्यो उहाँ, स्वधर्मको पालक, भगवानमा अनन्य प्रेम गर्ने, सर्वत्र भगवान वासुदेव नै विराजित हुनुहुन्छ भनेर जगतलाई भगवानको शरीरका रूपले चिन्तन गर्ने त्यस्ता महाराज खड्वाङ्ग भगवानमा चित्त लगाउँदा लगाउँदै अन्तिममा शरीर त्याग दिनुहुन्छ, भगवत धाम प्राप्त गर्नुभयो। यस विषयमा पहिले सप्तर्षिहरूद्वारा गान गरिएको एउटा श्लोक प्रसिद्ध छ, मैत्रेय सुन्नुहोस्। अत्रापि श्रूयते श्लोको गीत सप्तर्षिभिः पुरा खड्वाङ्गेन समो नान्यः कश्चित् उर्व्यां भविष्यति। येन स्वर्गादिहागम्य मुहूर्तं प्राप्य जीवितं त्रयोभिः संमिता लोका बुद्ध्या सत्येन चैव हि। खड्वाङ्ग जस्ता राजाहरू कोही पनि हुनु भएन पृथ्वीमा, कोही त्यस्ता न भूतो न भविष्यति, कोही नै हुनु भएन। किनभने स्वर्ग प्राप्त गरेर पनि एक मुहूर्त आयु यस भारतवर्षमै बिताउनका लागि आउनुभयो। यहाँ आएर त्यही एक मुहूर्त बीचमा भगवत चिन्तन गर्दा गर्दै सम्पूर्ण भोगहरूलाई, वैभवहरूलाई, स्वर्गादि सुखलाई पनि त्यागेर प्रभु चरणमा प्राप्त हुनुभयो। यहाँभन्दा ठुलो तपस्या के हुन सक्दछ र? यसरी सप्तर्षिहरूले उहाँको प्रशंसा गर्नुभएको छ। पराशर महर्षिले भन्नुभयो, मैत्रेय, त्यस्ता धर्मात्मा राजा खड्वाङ्ग, उहाँका पुत्र हुनुभयो दीर्घबाहु, दीर्घबाहुका पुत्र हुनुभयो रघु, रघुका पुत्र हुनुभयो अज, अजका पुत्र हुनुभयो महाराज दशरथ। यहाँ पनि चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। उहाँका तीन पट्ट महिषी कौशल्या, सुमित्रा र कैकेयी। पहिले सन्तान थिएनन्। उहाँले ऋष्यशृङ्गलाई आह्वान गर्नुभयो। गुरु वशिष्ठ पनि साथमा हुनुहुन्छ। पुत्र कामेष्टि यज्ञ सम्पन्न भयो, अश्वमेध यज्ञ पनि सम्पन्न गर्नुहुन्छ। यज्ञका समयमा भगवानको सवारी हुन्छ। सारा इन्द्र, वरुण, कुबेर आदि गरेका देवताहरूले रावणले मच्चाएको उद्दण्डता, उसले दिएको पीडा र त्यो पीडाबाट छुटकारा पाउनका निमित्त भगवानको अवतार हुनुपर्ने भनेर प्रभुका चरणमा निवेदन गर्नुभएको र भगवानले म चाँडै आउँछु भनेर आज्ञा गर्नुभएको, त्यसमा पनि मनुष्य देह लिएर आउँछु, त्यस्तै वरदान प्राप्त गरेको थियो रावणले, अरू कोहीबाट नमर्ने भन्ने। मनुष्यलाई त उसले केही मान्दै मान्दैन थियो। त्यस कारणले भगवानले त्यही सङ्कल्प गर्नुभयो। समय बित्दै गयो। भगवान सर्वेश्वर श्रीमन नारायण प्रभु नै जगतः स्थित्यर्थम आत्मांशेन राम लक्ष्मण भरत शत्रुघ्न रूपेण चतुर्धा पुत्रत्वम आयासीत। स्वयं भगवान नै राम लक्ष्मण भरत शत्रुघ्न भएर यी तीन पट्ट महिषीहरूबाट प्रकट हुनुभयो। चैत्र शुक्ल नवमी तिथि पुनर्वसु नक्षत्र मध्याह्नको समयमा भगवान सर्वेश्वर श्रीमन नारायण प्रभु नै कौशल्या माताका गर्भबाट श्री रामचन्द्रका रूपले प्रकट हुनुहुन्छ। श्री रामचन्द्र भगवानको जय होस्। यसै गरी कैकेयीले भरतजीलाई जन्म दिनुभयो। सुमित्राले लक्ष्मण र शत्रुघ्नलाई जन्म दिनुहुन्छ। अत्यन्तै प्रेम थियो भगवानको यिनै सबै भाइहरूका प्रति। भगवान बढ्दै जानुभयो, आवश्यक संस्कारहरू सम्पन्न भए, आनन्दै आनन्द छ अयोध्यामा। भगवान बढ्दै हुनुहुन्थ्यो। एक समय गुरु विश्वामित्र आइपुग्नुहुन्छ। रामलाई यज्ञ रक्षाका निमित्त सिद्धाश्रममा लिएर जाने यस्तो प्रार्थना गर्नुहुन्छ। पहिले त दशरथजीले निषेध गर्नुभयो, वशिष्ठजीले सम्झाएपछि आज्ञा दिनुहुन्छ। रामजीका साथ लक्ष्मणजी पनि जानुभयो, ताटकालाई समाप्त पार्नुभयो। यज्ञ रक्षाका क्रममा भगवानले मारिचलाई एक बाण प्रहार गरेर समुद्रमा फ्याँकिदिनुभयो। यज्ञ च मारिच मिसुवाता हतम समुद्रे चिक्षेप, समुद्रमा पछारियो त्यो। यता सुबाहु अनि अरू पनि दुष्ट राक्षसहरूलाई भने भगवानले समाप्त पारिदिनुभयो। भगवान सिद्धाश्रमबाट गुरु विश्वामित्रका साथ जनकपुरीतर्फ यात्रा गर्नुहुन्छ। यता भगवती लक्ष्मीजीको अवतार भएको छ जनकजीका यज्ञभूमिबाट श्री सीताजीका रूपले। प्रतिज्ञा गर्नुभएको थियो उस समयमा सीताजीको पराक्रमलाई देखेर उहाँले वंश परम्पराद्वारा सुपूजित हुँदै आएको शिवधनुष 8 वर्षकै उमेरमा जुरुक्क उठाएर सार्नु भएको थियो सीताजीले। राजाले प्रतिज्ञा गर्नुभयो, जुन वीरले यस धनुमा ताँदो चढाउँछन् उनैलाई मात्रै मेरी छोरी सीताको कन्यादान गरिदिनेछु। भगवान गुरुदेवका साथ आउँदै हुनुहुन्छ, लक्ष्मणजी पनि साथमा। आउँदा आउँदै भगवानले अहल्याको उद्धार गर्नुहुन्छ। दर्शन मात्रेण अहल्याम अपापाम चकार, पत्थर बनेकी अहिल्या। भगवानले यसो दर्शन दिने बित्तिकै पापबाट मुक्त हुनुहुन्छ। त्यहाँबाट जनकपुरी प्रवेश, राजा जनकले भव्य स्वागत गर्नुभयो। अब त्यो धनुष राखिएको छ, बडे बडे वीरहरू आएका छन्। कसले त्यो धनुमा ताँदो चढाउँछ उसलाई नै स्वयंवर गर्ने सीताजीले यो शर्त छ। साक्षात राक्षस राजा रावण पनि आएको छ त्यहाँ। बडे बडे दुष्ट राजाहरू आएका छन्, अरू पनि आएका छन्। कसैले पनि त्यो धनुलाई हल्लाउन सकेनन्। राजा जनकले धेरै दुःख मान्नुभयो, क्षत्रिय कुलको अपमान पनि गर्नुभयो। यस समयमा पृथ्वीमा कोही बलिया क्षेत्री बाँचेकै रहेन रहेछन्, धिक्कार छ मलाई भनेर। भगवानलाई सहन भएन, लक्ष्मणजीलाई पनि सहन भएन। गुरुदेवले आज्ञा दिनुहुन्छ, भगवान सरासर जानुभयो। सहजै त्यो शिवधनुलाई उठाउनुहुन्छ। यसरी तादो चढाउन खोज्दा प्रत्यञ्चा खिच्ने बित्तिकै धनुष दुई टुक्रा भएर समाप्त भयो। श्री रामचन्द्र भगवानको देवताहरूले पुष्पको वृष्टि गर्दछन्, जय जयकार भयो। सीताजीले स्वयंवर गर्नुहुन्छ। अरू दुष्ट राजाहरू लज्जित भएर त्यहाँबाट जान्छन्। अब एउटा शर्त भयो, जनकजीका दुई छोरीहरू, उहाँका भाइका दुई छोरीहरू, जम्मा चार राजकन्याहरू छन्, सीता, माण्डवी, उर्मिला, श्रुतकीर्ति। दशरथजीका पनि चार भाइ पुत्रहरू, राम, भरत, लक्ष्मण, शत्रुघ्न। यी चारका साथमा चारको विवाह गर्नुपर्छ प्रस्ताव भयो। यता पनि कुलगुरु हुनुहुन्छ, उतातिर साक्षात विश्वामित्र आउनुभएको छ। वशिष्ठजी पनि स्वयं त्यसलाई अनुमोदन गर्नुहुन्छ। विवाहको तयारी भयो। यताबाट भारी बरियात लिएर बाँकी दुई भाइलाई बेहुला बनाएर अयोध्याबाट जनकपुरको यात्रा गर्नुहुन्छ दशरथजी महाराज। भव्य स्वागत भयो, विवाह सम्पन्न भयो। हर्षका आँसु बगे। धेरै दाइजो दिएर जनकपुरीबाट सीता, माण्डवी, उर्मिला, श्रुतकीर्ति यी चारै राजकुमारी चार भाइका साथ पठाउनुहुन्छ। सारा जनकपुरवासीहरू खुब रोएका छन् सीताजीको विदाईका समयमा। मार्गमा परशुरामजीसँग भेट हुन्छ। परशुरामजीले सुन्नुभयो वहीँ रहँदा, महेन्द्राचलमै रहँदा त्यो शिवधनु टुटेको आवाज, क्रुद्ध भएर आउनुभएको छ। हातमा विष्णु धनु लिनुभएको छ। उहाँले भन्नुभयो, हे राम, तिमीसँग शक्ति छ भने यसमा पनि ताँदो चढाएर देखाऊ। भगवान मुस्कुराउँदै त्यो धनु तान्नुहुन्छ। धनुषका साथमा परशुरामजीमा भएको आवेश अवतार पनि भगवानले आफैमा समेट्नुभयो। भगवानका कतिपय पूर्ण अवतार, रामकृष्ण आदि गरेका अवतार, कतिपय अंश अवतार, कतिपय आवेश अवतार। आवेश अवतार भनेको कोही पुण्य शरीर प्राप्त गरेका त्यस्ता भाग्यमानी मनुष्यहरूमा भगवान केही दिनसम्म रहनुहुन्छ आवेश भएर। भगवान त्यसरी रहनुभएको थियो। आज परशुरामजीका हातबाट धनुष खिच्दा खिच्दै आफ्नो ऐश्वर्य त्यो तेजलाई पनि भगवानले आफैमै समाहित गरिदिनु भयो। भगवानले त्यहाँ बाण चढाउनु भयो। परशुरामजी थरथर काँप्नुहुन्छ, स्तुति गर्नुहुन्छ, हे जगदीश, मैले चिनिन, साक्षात् नारायण हजुर हुनुहुन्छ। भगवानले भन्नुभयो, अब यो बाण राम बाण हो, यसले केही काम गर्छ, कहाँ छोडिदिउँ? परशुरामजीले भन्नुभयो, मेरा पुण्यले आर्जन गरेका ती उत्तम लोकहरू छन् जसलाई मैले भोग्नै छैन, हजुरले त्यहाँ छोडिदिएर नष्ट गरिदिनुहोस्, कृपा गर्नुहोस्। भगवानले बाण छोडिदिनुहुन्छ। सारा पुण्यहरू समाप्त भएका छन्। भगवानका प्यारा हुनुभएको छ परशुरामजी। अयोध्यामा आउनुभयो। अयोध्यावासीहरू अत्यन्तै आनन्दित छन्। समय बित्दै गयो। एक दिन राजाले भगवान श्री रामचन्द्रलाई युवराज पदमा अभिषेक गर्ने तयारी गर्नुहुन्छ। यो समाचार पुग्यो मन्थराका कानमा। मन्थराले कैकेयीलाई उकास्त छे। कैकेयी महारानीले उस समयमा जति बेला युद्ध चलेको थियो त्यसबेला सहायता गर्नुभएको थियो महाराज दशरथलाई। प्रसन्न हुनुभएको थियो दशरथजी, तिमीसँग प्रसन्न छु, माग वरदान, दुई वरदान माग। कैकेयीले भन्नुभएको थियो समय आएपछि मैले माग्नेछु। मन्थराले बुद्धि विपरीत गराइदिएकी छन्। रामलाई राजा बनाएर अब भरतलाई देश निकासा गरिदिनेछन् रामले। यस्तो कुचाल राजाको तिमीले बुझेकी छैनौ। अनेक अनेक नकारात्मक कुरा लगाउँदा लगाउँदै कैकेयी महारानीको बुद्धि भ्रष्ट भएको छ। कोपागारमा गएर लड्नु भएको छ। दशरथजी पुग्नुभयो, सोध्नुहुन्छ के भयो, केही बोल्नु भएको छैन कैकेयी। अन्तिममा प्रतिज्ञा गर्नुहुन्छ, जे चाहन्छौ त्यो दिन्छु, माग। कैकेयी महारानी जिरुक्क उठेर सारा लोकपाल दिक्पाल आदि गरेका देवताहरूलाई सावधान गरेर भन्न लाग्नुहुन्छ, महाराज तपाईँले दुई वरदान दिने बाचा गर्नुभएको छ, आज त्यो माग्दैछु। विवासनम च रामस्य भरतस्याभिषेचनम। आज यसै समयमा यसै मुहुर्तमा रामलाई 14 वर्षका लागि वनवास र यी यज्ञ सामग्री अभिषेक सामग्रीद्वारा मेरा पुत्र भरतको राज्याभिषेक। यो सुन्ने बित्तिकै दशरथजी मूर्छित हुनुहुन्छ। अनेक सम्झाउनुहुन्छ तर पनि कैकेयीको बुद्धि फर्कँदैन। मूर्छित अवस्थामा पिता माताको दर्शन गर्नलाई भगवान श्रीराम आउनुभयो। कैकेयी महारानीले यो वरदान सुनाइदिनुहुन्छ, पिताजीको आज्ञा छ तिमीलाई वन जानका लागि। भगवान श्रीराम सहसा स्वीकार गरेर सीताजीलाई लक्ष्मणजीलाई सम्झाउन लाग्नुहुन्छ। सीताजी पनि वन जान तयार हुनुभयो, लक्ष्मणजी पनि भगवानका सेवाका लागि। आमा कौशल्यालाई सम्झाउनुहुन्छ। आमा कौशल्याले धेरै विलाप पनि गर्नुभयो। जुन पुत्रको राज्याभिषेक हुने समय छ त्यसबेला उनले वनवास जानुपर्ने, कोही जीवित आमाले हेरिरहनु परेको छ आफ्नै आँखाले, कस्तो स्थिति भयो होला कौशल्या महारानीको। सम्झाउनुहुन्छ धर्मका कुराहरूद्वारा भगवानले। वनवास भयो भगवानको, लक्ष्मण र सीताजीका साथमा सारा अयोध्यावासी रोएका छन्। पशु पक्षी लता वनस्पति सबै रोइरहेका छन्। मानव सरयू नदीको जल खटखट उम्लिएको छ भगवानको वनवासका समयमा। यस्तो स्थिति भयो। जानुभयो भगवान, गुहका यहाँ पुग्नुहुन्छ। गुहले भव्य सत्कार गर्नुभयो। गङ्गा तरेर भरद्वाज ऋषिका आश्रममा पुग्नुभयो। उहाँका निर्देशन अनुसार भगवान चित्रकूटमा पुग्नु भएको छ। उस समयमा भरतजी मावल जानुभएको थियो। यता भगवान श्रीराम फर्केर आउनु भएन। रामजीको वियोगमा दशरथजीले प्राण त्याग्नुहुन्छ। भरतजीलाई बोलाइयो। भरतजीले विलाप गर्नुहुन्छ, आमालाई धिक्कार्नुहुन्छ। अब राजासनमा बस्न चाहनुहुन्न उहाँले। भगवानलाई फिर्ता ल्याउनका लागि चित्रकूट जानुहुन्छ। राम भरत मिलन अत्यन्तै कारुणिक प्रसङ्ग श्री रामायणजीमा। पिताजीको वियोग भएको कुरा सुनेर भगवान श्रीराम जोडसँग रुनुभयो चित्रकूटमा। भन्नुभयो, सीता, तिम्रा ससुरा हुनुभएका मेरा पिताजी दशरथजीले देह त्याग गर्नुभयो। सीताजी पनि विलाप गर्नुहुन्छ, लक्ष्मणजी रुनुहुन्छ। भगवानले मन्दाकिनीमा आएर जलाञ्जली दिनुभयो पिताजीलाई। भरतजीलाई सम्झाएर बुझाएर चरणपादुका दिएर फर्काइदिनुहुन्छ। भरतजीले पनि भन्नुभयो, प्रभु 14 वर्षदेखि पछाडि एक दिन पनि हजुरले विलम्ब गर्नुभयो भने मैले यो प्राण त्याग गरिदिनेछु। चरणपादुका लिएर आउनुभयो। सिंहासनमा चरणपादुका राखेर विचार गर्नुभयो कि भगवानकै चरण पादुकाले अयोध्याको शासन गर्ने हुन्। म त एक सेवक हुँ। मेरा प्रभु वनमा भूमिमा जटावल्कल धारण गरेर बस्नुभएको छ, कन्दमूल खाएर बस्नुभएको छ। मैले पनि यसरी सिंहासनमा बस्न मिल्दैन। नन्दीग्राममा एक खाडल खनेर त्यहाँभित्र भूमिमा शयन गरेर दीर्घ तपस्वीका रूपले भरतजी रहनुभएको छ। भगवान जानुभयो। अब चित्रकूटबाट अगाडि दण्डकारण्य प्रवेश गर्नुहुन्छ। ऋषिहरूमाथि कृपा गर्दै हुनुहुन्छ भगवानले। दुष्टहरू सबैलाई समाप्त पार्दै जानुभयो। विराध खरदूषणादिन कबन्ध बालिनौ च निजघान। विराध खर दूषण कबन्ध आदि गरेका दुष्टहरूलाई समाप्त पार्नुभयो। शूर्पणखाको नाक कान कटाउनुभयो। अब यतातिर एक समय जति बेला भगवान हुनुहुन्थ्यो दण्डकारण्यमा, पर्णशाला तयार भएको छ पञ्चवटीमा। उस समयमा रावणका प्रेरणाले सुनको मृग बनेर आउँछ मारिच। सीताजी लोभिनुहुन्छ, भगवान जानुहुन्छ। मारिचलाई बाण प्रहार गर्नुभयो। उसले भगवानको जस्तो आवाज निकालेर प्राण त्याग गर्यो। सीताजीले भन्नुभयो, प्रभुलाई धेरै कष्ट भएको छ, जानुहोस् लक्ष्मणजी, जानुहोस्। लक्ष्मणजीले सम्झाउँदा पनि सीताजी सम्झिनु भएन। लक्ष्मणजी जब जानुभयो, धेरै दुर्वचनहरू बोल्नुभएको थियो सीताजीले उस समयमा लक्ष्मणजीका प्रति। यतातिर रावण आयो, एक जोगी सन्यासीको वेश बनाएर भिक्षाटनको बहानाले सीताजीलाई उठाएर लिएर जान्छ। गिद्धराज जटायुसँग युद्ध हुन्छ। जटायुका पङ्ख काटेको छ, मरणासन्न भएर जटायु लड्नु भएको छ। यता लिएर गयो उसले लङ्कातर्फ। भगवान सीताजीको खोजी गर्न थाल्नुहुन्छ रुँदै रुँदै वन वनमा। जटायु अन्तिम सन्देश सुनाएर प्राण त्याग्नुभयो। जटायुको संस्कार आफ्ना हातले गर्नुभयो भगवानले। पिताजीको संस्कार गर्न पाउनु भएको थिएन। पिताजीका मित्र बनेका जटायु गिद्धराज भगवानका हातबाट अन्त्येष्टि संस्कार सम्पन्न भयो। ब्रह्मवेद संस्कार सम्पन्न गराउनुभयो। भगवान रुँदै कराउँदै वनमा भड्किरहनु भएको छ। अगाडि गएर कबन्धले सङ्केत गरे अनुसार कबन्धको वध गरेका समयमा भगवान पुग्नुहुन्छ पम्पा सरोवरमा। सबरीजीले भव्य स्वागत गर्नुहुन्छ। सबरीजीको मोक्ष। ऋष्यमुख पर्वतका तटमा यसरी भ्रमण गर्दै गर्दाखेरि माथिबाट हनुमान आदि गरेका बानरहरूले देख्दछन्। सुग्रीवजीलाई आफ्ना राज्यबाट लखेटेको थियो बालीले। केही बानर सेनाका साथ बस्नुहुन्थ्यो ऋष्यमुख पर्वतमा। हनुमानजी जानुभयो, वार्ता भयो। भगवान श्रीराम र लक्ष्मणलाई लिएर जानुहुन्छ सुग्रीवजीसँग मितेरी, बाली वध। त्यस पछाडि सीताजीको अन्वेषण प्रारम्भ, सेतु बन्धन भयो। उसै समयमा विभीषणजी आउनुहुन्छ, उहाँको शरणागति, अब लङ्का प्रवेश, अतिकाय प्रहस्त आदि गरेका दुष्टहरूलाई संहार गर्दै गर्दै सारा राक्षसी सेनाहरूको संहार गरेर मेघनाथ कुम्भकर्णका साथ रावणलाई पनि समाप्त पार्नुभयो भगवानले। विभीषणजीलाई राज तिलक प्रदान गर्नुभयो। सीताजीको उद्धार भयो, अग्नि परीक्षा भयो। पुनः अयोध्या आउनुहुन्छ। अयोध्यामा भव्य स्वागत भएको छ प्रभु श्री रामचन्द्रको। राज्याभिषेक भयो। बताउनुहुन्छ, ततश्चाभिषेक मङ्गलम मैत्रेय वर्षशतेनापि वक्तुं न शक्यते संक्षेपेण श्रूयताम। भगवान श्रीरामको चरित्र होइन, भगवान श्री रामचन्द्रको राज्याभिषेक कस्तो भयो भनेर बताउनका लागि 100 वर्षसम्म बताएको बताइ गर्ने हो भने पनि मैले बताएर सक्दिनँ। ओहो, कस्तो अभिषेक भएछ। श्री रामचरित्र कति नै गान गर्दा पनि नसकिने, शतकोटि प्रविस्तरम करोडौँ करोड रामायण, कति विस्तार रामकथा। हनुमानजी रामकथा गान गर्नकै निमित्त मोक्ष पद छोडेर यहाँ रहनुभएको छ, अष्ट चिरञ्जीवी बनेर रहनुभएको छ। चिरञ्जीवीका गणनामा आउनुहुन्छ उहाँ। पराशर महर्षिले भन्नुभयो, मैत्रेय मैले गान गर्न सक्दिनँ सयौँ वर्षमा पनि, संक्षेपेण श्रूयताम, संक्षेपमा बताउँछु सुन्नुहोस्। लक्ष्मण भरत शत्रुघ्न विभीषण सुग्रीव अङ्गद जाम्बवद हनुमत प्रभृतिभिः समुत्फुल्लवदनैः छत्रचामरादियुतैः सेव्यमानः। लक्ष्मण भरत शत्रुघ्न विभीषण सुग्रीव अङ्गद जाम्बवान हनुमान आदि गरेका जो प्रसन्न प्रसन्न सेवक राम सेवकहरू, उहाँहरूले कसैले छत्र, कसैले चामर, कसैले के द्वारा सेवा गरिरहनु भएको छ भगवानको। ब्रह्मा इन्द्र अग्नि यम निरृति वरुण वायु कुबेर ईशान प्रभृतिभिः सर्वामरैः, सारा देवताहरू ब्रह्मा इन्द्र वरुण कुबेर आदि गरेका तमाम देवताहरू प्रकट हुनुभएको छ भगवानको अभिषेकका समयमा। वशिष्ठ वामदेव वाल्मीकि मार्कण्डेय विश्वामित्र भरद्वाज अगस्त्य प्रभृतिभिः मुनिवरैः, यी तमाम ऋषिहरू आउनुभएको छ भगवानको अभिषेकका समयमा मङ्गल गान गर्नका लागि। ऋग यजु साम अथर्व यी चारै वेदहरू मूर्तिमान भएर प्रकट हुनुभएको छ भगवानको अभिषेकको त्यो आनन्द लिनका निमित्त, अभिषेकमा गान गर्नका निमित्त। सबैले गान गरिरहेका छन्, बाजा बजिरहेका छन्, मङ्गल धुनहरू बजिरहेका छन्।
मृदङ्ग, वीणा, वेणु, भेरी, पटह, शङ्ख, काहलगह आदि गरेका बाजाहरू बजिरहेका छन्। आनन्दका साथ सारा अवधवासीहरू नृत्य गरिरहेका छन्। यति आनन्द भएको छ हो, चार समुद्रका जलले ऋषिहरूले भगवती सीताजीका साथमा भगवान श्री रामचन्द्रको राज्याभिषेक सम्पन्न गर्नुभयो। राजा रामचन्द्र भगवानको जय होस्। आनन्दै आनन्द छ। भगवानले 1-2 वर्ष होइन, 100 वर्ष होइन, बताउनुहुन्छ एकादशाब्द सहस्रम राज्यम अकरोत्। 11,000 वर्षसम्म पृथ्वीमा राज्य गर्नुभयो। वाल्मीकि महर्षिले पनि यही बताउनु भएको छ। 10 वर्ष सहस्राणि 10 वर्ष शतानि च रामो राज्यम उपासित्वा ब्रह्मलोकम प्रयास्यति। 11,000 वर्षसम्म पृथ्वीको शासन गर्नुभयो भगवान श्री रामचन्द्रले। अझै बताउनुहुन्छ पृथ्वीको उपासना गर्नुभयो। शासन गर्नका लागि त आफ्ना दबावमा राख्नुपर्ने हुन्छ, तर पृथ्वीको सदुपयोग गर्नुभयो, पृथ्वीको सम्मान गरेर रहनुभयो भगवान श्री रामचन्द्र। अन्यान्य पुराणमा जहाँ जहाँ रामकथाहरू आउँछन् त्यहाँनिर भगवानको शासनकालको समय घटी बढी प्राय यहाँभन्दा ज्यादा नै बताइएको छ। यो सबै कल्पभेद अनुसार भगवानका अवतार र तत्तत अवतारमा भगवानको शासनकाल तलमाथि भएको बुझ्नुपर्छ। तर श्रीमद् वाल्मीकि रामायणमा जसरी बताइएको छ, जुन मूल रामायण हो, सबैभन्दा मूल प्रमाणका रूपले मानिन्छ हो, त्यही अनुसार श्री विष्णु पुराणमा पनि पराशर महर्षिले 11,000 वर्षसम्म भगवानको शासनकाल रह्यो भनेर बताउनु भएको छ। अब यतातिर धोबीले आक्षेप लगायो भनेर गर्भवती अवस्थामा सीताजीको त्याग, वहाँ गएर लव र कुश दुवैको जन्म वाल्मीकि महर्षिका आश्रममा, तिनीहरूलाई रामकथाको शिक्षा वाल्मीकि महर्षिले दिनु, पुनः रामायणको गान अयोध्यामा आएर गर्नु, भगवानले अनेक यज्ञहरू गर्नु, प्रजाहरूको पालन गर्नु। अब भगवानले सीताजी पनि जब पृथ्वीमा प्रविष्ट हुनुभयो, धेरै समयसम्म यस धरामा रहने इच्छा छोडिदिनु भयो। सारा अयोध्यावासीहरू जो जो थिए भगवत अंशेषु अनुरागिणः, भगवानका अंशमा भगवानका चरित्रमा अनुराग राख्ने, त्यहाँ भएका कीट पतङ्ग जानवर मनुष्य सबैलाई साथमा लिएर भगवान श्री रामचन्द्र साक्षात वैकुण्ठतर्फ यात्रा गर्नुहुन्छ। सशरीर सबैजना वैकुण्ठतर्फ जानुभएको छ मुक्त देह प्राप्त गरेर। त्यसै समयमा भगवानका आज्ञाले भरतजीले गन्धर्वहरूलाई परास्त गरेर 3 करोड गन्धर्वहरूको वध गरेर भगवानको सेवा गर्नुभयो। शत्रुघ्नजीले अत्यन्तै बलशाली महापराक्रमी मधु नाम गरेको असुरको पुत्र लवणासुर, त्यसलाई संहार गर्नुभयो र मथुरा नाम गरेकी नगरी बसाउनुहुन्छ। सबैले यथोचित भगवत आज्ञालाई पालन गर्नुभएको छ। भगवान श्री रामचन्द्रको यो पावन चरित्र जसले श्रवण गर्दछन् सबैको भगवानमा प्रगाढ प्रीति बन्दछ, भगवानको कृपाको वर्षा हुन्छ। यहाँ त संक्षेपमा एउटा अध्यायमा पनि बीचमा अलिकति अंश मात्रै श्री राम कथा बताउनु भएको छ पराशर महर्षिले र भन्नुभएको छ यो राम कथा त होइन, रामजीको राज्याभिषेक पनि 100 वर्षमा गान गरेर सकिन्न। यसबाट के जान्नुपर्छ भने रामकथा अत्यन्तै विस्तृत, यसरी थोरै सुनेर हुन्न। भगवानको कृपा भएछ भने, रामजीको कृपा भएछ भने श्रीमद् वाल्मीकि रामायणको दीर्घ प्रवचन, धेरै लामो समयसम्मको प्रवचन गर्ने त्यस्तो इच्छा छ। भगवानको कृपा बनोस्। त्यसबेला रामचरित्र र त्यहाँभित्र भएका रहस्यहरूलाई हामीले सूक्ष्मतया अनुभव गर्नेछौँ, डुबुल्की लगाउनेछौँ। भगवानका चरणमा यो निवेदन गर्दै समय भइसकेको हुनाले आजका पावन कथा प्रसङ्गलाई प्रभु श्री रामचन्द्रका चरणमा समर्पण गरेर वाणीलाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन